सबक्युटानसमा इन्जेक्ट गर्न सक्ने मेडिसिन के हो? LMWH, low molecular weight heparin, इन्सुलिनहरू चाहिँ हामीले के अरे सबक्युटानसमा चाहिँ इन्सर्ट गर्न सक्छौँ, which is kindly less painful than other intra के अरे हाम्रो इन्जेक्टेबल, अरू इन्जेक्टेबल मेडिसिन भन्दा चाहिँ, अरू प्यारेन्टियल रुट्सहरूभन्दा चाहिँ सबक्युटानस रुट चाहिँ हाम्रो के हुन्छ, लेस पेनफुल हुन्छ होइन। अब त्यसपछि आएर हाम्रो अर्को रहेको छ इन्ट्राभेनस भन्यो होइन। अब इन्ट्राभेनस रुट भनेको चाहिँ केमा गरिन्छ? अराउन्ड 30 डिग्री एट भेन भनेको छ होइन। अब अराउन्ड 30 डिग्री नै भन्ने चाहिँ हुँदैन है इन्ट्राभेनसमा। अब जहाँनिर जति डिग्री एङ्गलमा हामीले भेन सुइटेबल भेटाउँछ, हामी त्यति डिग्री एङ्गलमा नै हामीले के गर्छौँ, इन्जेक्टेड पेनिट्रेट गर्छौँ है। आइदर त्यो 45 डिग्री पनि हुनसक्छ या फेरि आएर 10 डिग्रीमा पनि हुनसक्छ। यो चाहिँ के हुन्छ, अकर्डिङ टु भेनको लोकेसन अनुसार चाहिँ हामीले के गर्छौँ, अब हाम्रो के हुन्छ, इन्जेक्सन चाहिँ पेनिट्रेट गर्छौँ है। अब यसमा चाहिँ के हुन्छ, डाइरेक्ट मेडिसिनहरू चाहिँ डाइरेक्ट के अरे इन्सर्ट इन्टु the blood स्ट्रममा होइन, डाइरेक्ट ब्लड स्ट्रममा चाहिँ हामीले मेडिसिन इन्सर्ट गर्ने हुनाले चाहिँ यो एकदमै इमर्जेन्सी सिचुएसनमा चाहिँ एकदमै धेरै युजफुल हुने चाहिँ हाम्रो के हो, रुट्स हो है। इमर्जेन्सीमा चाहिँ एकदमै धेरै युजफुल हुन्छ र यो मेडिसिन, यो रुटबाट दिएको मेडिसिनले चाहिँ डिजायर इफेक्ट चाहिँ एकदम छिटो चाहिँ गर्छ है। अब यसमा चाहिँ हामीले एभ्री टाइप अफ मेडिसिनहरू यो यो हो भनेर चाहिँ हामीले लेख्न सकिन्छ है। के लेखेको यो इन्ट्रा भेन्ट्रिकुलर?
इन्ट्राथेकल।
इन्ट्राथेकल, इन्ट्राभेन्ट्रिकुलर हो यो?
हजुर।
ओके, इन्ट्राभेन्ट्रिकुलरमा के लेखेको छ? इन्ट्राथेकलमा इन्ट्राभेन्ट्रिकुलर मात्र लेखेको छ होइन। यो चाहिँ डाइरेक्ट हाम्रो केमा इन्सर्ट गरिन्छ, भेन्ट्रिकल्समा इन्सर्ट गरिन्छ होइन। एकदमै सबै यो कमन युज हुने चाहिँ हाम्रो रुट्स होइन होइन। कहिलेकाहीँ हाम्रो के हुन्छ, इमर्जेन्सी सिचुएसन मात्र हाम्रो इन्ट्राथेकल रुट्सहरू चाहिँ युज हुन्छ, प्राय चाहिँ हुँदैन, which is commonly use in either emergency department अथवा हाम्रो क्रिटिकल डिपार्टमेन्टहरूमा मात्र हाम्रो के हुन्छ, इन्ट्राथेकल युज रुट्सहरू चाहिँ युज हुन्छ। यसको लागि चाहिँ एक्सपर्ट र स्किल मेन पावरहरू चाहिँ हाम्रो के चाहिन्छ, जरुरी पर्छ है। यो चाहिँ अलिकति के अरे मिस ह्यान्डलिङ भयो भने चाहिँ यसको एडभर्स साइड इफेक्ट पनि एकदमै धेरै हुन्छ होइन। अब इन्ट्राथेकलमा हाम्रो कस्तो भने यो चाहिँ हाम्रो भेन्ट्रिकुलर ट्याकिकार्डिया, मायोकार्डियल इन्फ्र्याक्सन यस्तो डिजिजहरूमा चाहिँ हाम्रो के हुन्छ, इन्ट्राभेन्ट्रिकुलर चाहिँ ड्रग्सहरू अब हाम्रो स्पेसली हाम्रो सिसियुमा, क्याथ ल्याबमा, यस्तो डिपार्टमेन्टमा मात्रै युज हुन्छ है। के लेखेको? स्क्रिन हेर्दा हेर्दै आँखा दुख्छ, केही देखिन्न। खास के चाहिँ खासै देखिन्न भनेको हो। खासै यो के अरे क्रिटिकल डिपार्टहरूमा मात्रै युज हुन्छ है, कमन प्रोसिडर होइन। यसको लागि चाहिँ स्किल मेन पावर चाहिन्छ है। कि यो चाहिँ हामीले भयो है। अब यसमा रहेको छ हाम्रो अर्को के लेखेको छ उसले, आइएम साइटहरू है। अघि नै भनिसक्यो हामीले आइएम यो आइएम मेडिसिन चाहिँ हामीले यो यो ठाउँमा चाहिँ इन्सर्ट गर्न सकिन्छ भनेर। अनि अर्को conclusion. The nurse must be administered the drug as their nature, quantity and as their prescribed भन्यो है। ओके, यसलाई कन्क्लुजन भन्दा नि नोट भनेर हाल न है। कन्क्लुजन भनेको त तिमीले माथि लेखेको कुराहरूलाई सबै समराइज गर्ने कुरा भयो है। लास्टमा चाहिँ बरु यो चाहिँ नोट भनेर के नोट भनेर मेन्सन गरे हुन्छ, आइदर हामीले यो डेफिनेसन गर्ने बित्तिकै तल चाहिँ यो लेखेको भए हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। नर्सले चाहिँ मेडिसिन एडमिनिस्ट्रेट गर्दाखेरि चाहिँ डक्टरको अथवा फिजिसियनको प्रिस्क्राइब छ कि छैन, ड्रग्सको नोट के अरे नेचर कस्तो हो, कति क्वान्टिटीमा दिने, डोजहरू, ए हाम्रो के हुन्छ आर राइट्स के अरे R rules of R चाहिँ एप्लाई गरेर मात्र मेडिसिन दिने भन्न खोजेको हो है। यसलाई नोट भनेर राख्दा बेटर हुन्छ है। ओके, केही छ त यो क्वेसन नम्बर वानमा? ओके, अब सेकेन्ड क्वेसनमा जाऊँ है। ओके, सेकेन्ड क्वेसन चाहिँ के थियो? क्वेसन के थियो नि थाहा छैन। थियो। What do you mean by basic need of client? Write the Maslow hierarchy of need भनेको छ है। ओके, अब चाहिँ हामीले यसमा चाहिँ मास्लो हाइरार्की अफ निडलाई चाहिँ हामीले के गर्नु पर्यो? एक्सप्लेन गर्नु पर्यो है। मास्लो हाइरार्की अफ निड हामीले पढिसकेका छौँ। मास्लो हाइरार्की अफ निड भनेको the psychologist Abraham Maslow developed the theory of Maslow hierarchy of need in 1943. हो, गुड। यो यसरी चाहिँ हामीले जसलाई डेफिनेसन लेख्दाखेरि यदि हामीसँग नलेज छ भने चाहिँ एकदम त्यो स्मार्ट। कतिपय ठाउँमा के हुन्छ भने चाहिँ नलेज चाहिँ हुन्छ होइन स्टुडेन्टहरूसँग, तर त्यो नलेजलाई चाहिँ हाम्रो स्टुडेन्टहरूले स्मार्ट तरिकाले चाहिँ युटिलाइज गर्न चाहिँ जानेको हुँदैन है। के हुन्छ भने चाहिँ उसको हाम्रो कसले रोजिनाले चाहिँ कस्तो स्मार्टली लेख्नु भएको छ कि यसमा चाहिँ 1943 जुन जुन डेट भनेको हाम्रो के हो, theory of Maslow hierarchy of need चाहिँ डेभलप भएको डेट हो है, त्यो मेन्सन गर्नुभएको छ। अब यो कतिपय ठाउँमा डेफिनेसन लेख्दाखेरि यो लेख्ने र let it be भन्ने हुन्छ, यो चाहिँ हुँदैन है। यसरी लेख्दाखेरि चाहिँ जज गर्ने, कपी जज गर्ने टिचरसँग चाहिँ यो स्टुडेन्टसँग चाहिँ एकदम डिप नलेज रहेछ, ज्याम मसिनो कुरा हो जुन चाहिँ मान्छेहरूले खासै याद गर्दैन, तर उसलाई चाहिँ याद भएको रहेछ यस्तो कुराहरू, डेटहरू, हाम्रो डाटाहरू। अनि कुनै डेफिनेसन लेख्दाखेरि चाहिँ त्यो डेफिनेसन कसले दिनुभएको, त्यो पर्सनको नाम, जस्तै यहाँ साइकोलोजिस्ट अब्राहम मास्लो भनेर चाहिँ नाम मेन्सन गर्नुभएको छ है। यसरी चाहिँ मेन्सन गर्दा चाहिँ राम्रो हुन्छ है। Which provide basic for nursing care of client of all age. Basic need होला नि यहाँनिर है। Basic need for nursing care of client of all age है। अब मैले यो प्यारामिटर राख्नु भनेको थिएँ होइन। हामीसँग चाहिँ हाम्रो पाँचवटा छ है। हाइरार्की अफ निड चाहिँ फाइभ स्टेपमा छ। पहिलो भनेको हाम्रो फिजियोलोजिकल निड हो, जसमा हाम्रो food, water, air, shelter, rest and sleep, क्लोथहरू आउँछ। सेकेन्डमा भनेको चाहिँ सेफ्टी एन्ड सेक्युरिटी निड हो, प्रोटेक्सन, सेफ, सेक्युरिटी आउँछ होइन। एन्ड then आएर हाम्रो थर्ड भनेको चाहिँ लभ एन्ड बिलोङ्नेस हो है। बिलोङ्नेसमा चाहिँ क्या हो, लभ अफ एटेन्सन, रिलेसनसिपहरू आउँछ। फोर्थ नम्बरमा हाम्रो सेल्फ इस्टिम, एन्ड then आएर हाम्रो सेल्फ एक्चुलाइजेसन निड हो है। अब यसमा चाहिँ हामीसँग टाइम छ भने चाहिँ रोजिनाले बनाएको जसरी प्यारामिटर नै बनाएर राख्ने है, यस्तो हुँदा चाहिँ राम्रो हुन्छ। तर अब एकदम लेट भइसक्यो, टाइम मिनिमाइज गर्नै सकिएन भने चाहिँ, टाइम मिनिमाइज गर्नै सकिएन, ल यो टाइम यसमा चाहिँ टाइम इन्भेस्ट गर्दा चाहिँ मेरो अर्को 5 मार्क्सको 10 मार्क्सको छुट छ भन्ने जस्तो लाग्यो भने चाहिँ यसरी प्यारामिटर बनाएर टाइम खर्च नगर्ने होइन। सर र चाहिँ हाम्रो के हुन्छ, 1 number, 2 number, 3 number, 4 number, 5 number self actualization need भनेर चाहिँ लिस्ट आउट गर्दा हुन्छ। तर त्यो चाहिँ एकदमै हतार भएको सिचुएसनमा है।
अब यसमा चाहिँ फिजियोलोजिकल निड भनेको छ है। That is the essential need. There are have the के अरे हाइएस्ट प्रायोरिटी है। त्यो चाहिँ हाम्रो के oxygen need for all human body cell to stimulate to survive, water and nutritional need to maintain fluid and electrolyte balance and also time for temperature. ठिक छ होइन। अब यो फिजियोलोजिकल निड भनेको चाहिँ हाम्रो एकदम इसेन्सियल निड हो होइन। जो निडहरू चाहिँ हाम्रो मिट भएन भने चाहिँ होइन, जो निडहरू चाहिँ हामीले फुलफिल गर्न सकेनौँ भने चाहिँ सर्भाइभ गर्न नै र गाह्रो हुन्छ होइन, लाइफ सस्टेन पोसिबल नै हुँदैन होइन। हाम्रो चाहिँ एकदम बेसिक निड हो होइन। यसमा चाहिँ हाम्रो अक्सिजन, साल्टर, फुडहरू चाहिँ आउँछ होइन। जब चाहिँ जब पर्सनले आफ्नो बेसिक निडमा पहिलो नम्बरमा चाहिँ फिजियोलोजिकल निड चाहिँ फुलफिल गरेर भ्याउँछ होइन, अब चाहिँ मलाई फिजियोलोजिकल निड चाहिँ नो मोर डिमान्ड, अब मलाई चाहिँदैन, it's enough भन्ने स्टेजमा पुगेपछि मात्र पर्सन चाहिँ मुभ अन टु सेकेन्ड निडमा जान्छ है। अब के अरे पहिलो हाम्रो बेसिक बेसिक निडहरूमा फिजियोलोजिकल निड नै फुलफिल भएको छैन, बिचरा भोकले चाहिँ छटपटिरहेको छ भने चाहिँ मुभ टु सेकेन्ड निडमा चाहिँ पर्सन हुँदैन है। ओके, अब त्यसपछि हाम्रो चाहिँ सेकेन्डमा आएको छ रेस्ट एन्ड स्लिप निड है। To promote all cell growth and reproductive reparative reproductive process भन्नु खोज्यो होला। Eliminate need to remove the waste product from the body. Maslow also put the sex in physiological need but not primary need. Primary need, but it is necessary for human kind survive भने। अब हामी चाहिँ रेस्ट एन्ड स्लिप निड होइन, after fulfillment of the physiological need of human होइन, ह्युमनको फिजियोलोजिकल निड चाहिँ फुलफिल भएपछि चाहिँ पर्सनले चाहिँ डिमान्ड फर रेस्ट एन्ड स्लिपको लागि चाहिँ जरुरी के अरे डिमान्ड गर्छ होइन। यसले चाहिँ ह्युमन बडीलाई चाहिँ के गर्छ, के अरे सेलहरू, ह्युमन बडीको सेलहरू ग्रोथ हुनमा चाहिँ के गर्छ, हेल्प गर्छ। अब त्यसपछि यसमा चाहिँ इलिमिनेसन होइन, बडीको वेस्टेजहरू इन्टेक मात्र गरेर खाना मात्र खाएर त भएन, खाएको कुरा पनि हामीले के गर्न पर्यो, एलिमिनेट गर्न पर्यो होइन। वेस्टेज प्रडक्टहरू, बाउल र फेसेसहरू चाहिँ यो पनि हाम्रो केमा आउँछ, सेकेन्डमा आउँछ है। अब हाम्रो के अरे सेकेन्ड नम्बरमा आउँछ हाम्रो के अरे सेफ्टी एन्ड सेक्युरिटी निड है। अब यो सेफ्टी एन्ड सेक्युरिटी भनेको चाहिँ अब फिजियोलोजिकल निड चाहिँ इनफ भयो, उसलाई चाहिँदैन होइन। भनेपछि चाहिँ पर्सनले चाहिँ आफ्नो सेक्युरिटी होइन, फिजिकल एन्ड इमोसनल सेक्युरिटी दुइटै कुरा चाहिँ डिमान्ड गर्छ है। फिजियोलोजिकल सेफ्टी भनेको चाहिँ refer to protect the person from the party के अरे पोटेन्सियल हार्मफुलहरू है। The nurse can meet such need by exploring the treatment procedure, explaining treatment procedure, maintain aseptic टेक्निकहरूबाट चाहिँ नर्सले चाहिँ के भन्छ फिजियोलोजिकल सेक्युरिटी चाहिँ पेसेन्टलाई चाहिँ प्रोभाइड गर्न सक्छ होइन। उसले चाहिँ फिजिकल हार्म, बडीमा चाहिँ फिजिकल हार्म नहोस् भन्ने कुराको लागि चाहिँ हामीले के गर्छ, पर्सनले डिमान्ड गर्छ है। अब अर्को रहेको चाहिँ इमोसनल सेफ्टी होइन, it trusting other, being free from fear and anxiety होइन। The nurse can allow the independent decision making, encourage to express their feeling and counseling them भन्यो है।
अब सेकेन्डमा चाहिँ अब इमोसनल्ली चाहिँ पेसेन्ट कसँग अट्याचमेन्ट हुन, होइन, एट्याचमेन्ट हुन, अनि त्यसपछि आएर इमोसनल हाम्रो स्ट्रेसहरू, एन्जाइटीहरूबाट चाहिँ हाम्रो फियरहरूबाट चाहिँ फ्री भएर बस्न चाहिँ डिमान्ड गर्छ है। अब यस्तो बेला चाहिँ स्ट्रेस फ्री गर्नलाई पेसेन्टलाई चाहिँ स्ट्रेस फ्री बनाउनलाई चाहिँ नर्सले के गर्ने? उनीहरूलाई एक्सप्लेनेसन दिने, उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूसँग चाहिँ नर्स पेसेन्ट रिलेसनसिप चाहिँ स्ट्रङ बनाउने है। अनि अब पेसेन्टलाई लागेको डिजिजहरूको बारेमा चाहिँ एक्सप्लेन गरिदिने। यो गर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ के गर्छ? इमोसनली पनि सेफ्टी फिल गर्छ है। अब रहेको छ हाम्रो अर्को सेकेन्ड नम्बरमा, थर्ड नम्बरमा लभ एन्ड बिलोङ्नेस हुन्छ, होइन? अब यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ अब पेसेन्टले चाहिँ के गर्छ? पेसेन्टले, होइन, ह्युमनले चाहिँ के गर्छ? Giving and receiving love and affection केयरहरूबाट चाहिँ आफूले पनि अरूलाई दिन पाए हुन्थ्यो र अरूले पनि अरूले दिएको अफेक्सनहरू, लभहरू पनि रिसिभ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ, होइन? It include understanding to other, giving and receiving love and care from, के लेखेको यो, live and like friend, spouse, son, family member, peers, etcetera भन्यो, होइन? अब यसमा चाहिँ के हुन्छ? अब हस्पिटल सिनेरियोमा कुरा गर्दा चाहिँ पेसेन्टहरूले के गर्छ? डिमान्डिङ फर भिजिटरहरू, भिजिटरलाई मलाई मेरो भिजिटर चाहियो किन भन्छ भन्दाखेरि लभ एन्ड बिलोङ्नेसको लागि चाहिँ निडहरू फुलफिल होस् भनेर चाहिँ, होइन? अनि यसमा चाहिँ nurse should allow visiting time at hospital, होइन? अब उसको भिजिटिङ टाइममा चाहिँ भिजिटरहरू चाहिँ राखिदिन पर्यो। अब अर्को रहेको छ सेल्फ स्टिम है। सेल्फ स्टिममा चाहिँ के भन्छ? It is the highest priority in which the person need to feel good themselves, himself and herself. Self worth, need to feel good, self respect, होइन? यसमा चाहिँ के पर्छ? सेल्फ आइडेन्टिटी, सेल्फ के अरे अचिभमेन्टहरू, कन्फिडेन्स, गुड रिलेसनसिप विथ के अरे अरूले चाहिँ राम्रो भनिदियोस्, होइन, गुड के भन्छ इम्प्रेसन, यो चाहिँ हाम्रो यसमा पर्छ है, सेल्फ इस्टिममा पर्छ है। अब अर्को रहेको छ सेल्फ एक्चुलाइजेसन चाहिँ। सेल्फ तपाईँहरूलाई त यो त पढाए जस्तै भयो है। यसरी फिडब्याक दिँदा त टाइमै कन्ज्युम, टाइम सबै कन्ज्युम हुने ऊ हुने रहेछ, वेस्ट हुने रहेछ। सबैले पढेकै कुरा हो है, किन फेरि पढाउनु? एक्सप्लेन गरेर लेख्न सकिँदैन त? हँ? ल, अर्को रहेको छ हाम्रो सेल्फ एक्चुलाइजेसन हुन्छ, होइन? यसमा चाहिँ need to learn, create and understand भयो, होइन? The need for harmonious relationship, the need for spiritual fulfillment, need for beauty कुराहरू जस्तो कुराहरू चाहिँ हाम्रो केमा आउँछ? एक्चुलाइजेसनमा आउँछ है। चाहिँ हामीले यसरी लेख्न सकिन्छ है। कन्क्लुजन भनेर राख्नु भएको रहेछ, होइन, के अरे रोजिना? अब मसँग टाइम छ, म समराइज गर्न सक्छु मैले लेखेको एन्सर सिटको भने चाहिँ ठिक छ है। यो कन्क्लुजनमा म खासै उ गर्दिनँ। अब तपाईँसँग टाइमै छैन, एभ्री क्वेसनको यत्रो लङ क्वेसन हुन्छ, सर्ट क्वेसन हुन्छ, होइन? सबै एन्ड क्वेसनको चाहिँ कन्क्लुजन गर्न चाहिँ नभ्याइन पनि सक्छ है।
अब कन्क्लुजन गर्दा गर्दै, एन्सर कन्क्लुज गर्दा गर्दै उता लङ क्वेसनै छुट्यो भने त एकदम डिमेरिट्स हुन्छ नि त यो कुरा। त्यही भएर चाहिँ याद गर्ने है। यो रोजिनाले एन्सर गरेको भएर चाहिँ मैले रोजिना भनेको है। अब सबैलाई हो, फेरि म्यामले त रोजिनालाई मात्र पढाउनु भयो, हामीलाई त होइन भन्ने होला। अब ओटाइटिस मिडियाको कुरो छ होइन, कज र यसमा के एक्सप्लेन गर्नुपर्ने थियो, प्रिभेन्टिङ मेजरहरू चाहिँ एक्सप्लेन गर्नु, थेरापेटिक मेजर थियो है क्वेसनमा। ए third nursing, write the cause and nursing management of acute otitis media भनेर चाहिँ क्वेसन आएको थियो है। अब ओटाइटिस मिडियामा जाँदाखेरि चाहिँ it is the infection or inflammation of the middle ear by the bacteria or virus भनेको छ है। यसमा चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि ओटाइटिस मिडिया भनेको छ है। Otitis media ए सरी एक्युट ओटाइटिस मिडिया भनेको छ है। अब एक्युट ओटाइटिस मिडिया भने चाहिँ अब दुईटा टाइपको छ होइन, एउटा एक्युट एउटा क्रोनिक भनेपछि this is the question about the time है, ठिक छ। It is the inflammation of middle ear. Otitis media भनेको के हो भने चाहिँ इन्फ्लामेसन अफ the year हो होइन, इन्फेक्सन अफ the अथवा आइदर इन्फ्लामेसन हुनु अथवा इन्फेक्सियस हुनु, के अरे मिडल इयरमा चाहिँ इन्फेक्सन हुने कुरा हो होइन। Cause by bacteria or virus infection भनेपछि कि त ब्याक्टेरियाले गराउँछ कि त भाइरसले गराउँछ होइन, यो ठिक छ होइन। तर you have to mention time है, कति ड्युरेसनको लागि चाहिँ अक्युट भन्ने, कति ड्युरेसनको लागि चाहिँ हामीले क्रोनिक भन्ने भन्ने हुन्छ होइन। त्यही भएर अब यसमा चाहिँ युजली लास्टिङ फर कति 6 विकसम्मको लागि चाहिँ हामीले अक्युट भन्छौँ भने 6 विक पछिको लागि चाहिँ हामीले क्रोनिक भन्छौँ है। त्यही भएर यो कुरा चाहिँ हामीले त्यहाँ मेन्सन गर्ने है। अब कजमा चाहिँ ब्याक्टेरिया र भाइरस नै हो है। उसले ब्याक्टेरियल इन्फेक्सन स्ट्रेप्टोकोकस न्युमोकोकस भयो है। अनि आएर viral infection, if any untreated upper respiratory tract infection भयो, which is also cause respiratory tract infection नै भयो, त्यो पनि ब्याक्टेरियल नै हुन्छ होइन। अनि त्यसपछि आएर रिकरेन्ट इयर इन्फेक्सन भयो होइन। यो चाहिँ अब हाम्रो तिमीले कज अफ के अरे के लेख्ने, cause of acute otitis media bacterial, ब्याक्टेरियलमा के हुन्छ स्ट्रेप्टोकोकस अनि आएर न्युमोकोकल ब्याक्टेरियाले भयो, भाइरल इन्फेक्सन भयो होइन। एन्ड then आएर हेमोफिलस इन्फ्लुएन्जाले गर्दा हुन्छ होइन। त्यो चाहिँ हाम्रो मेजर कज भयो, कज लेखिदिने होइन। अब त्यसको तल हामीले के गर्न सक्छौँ, प्रिडिस्पोजिङ फ्याक्टर भनेर लेख्ने है। त्यसमा चाहिँ के आउँछ, if any untreated upper respiratory tract infection, recurrent ear infection, in चाइल्डमा चाहिँ bottle feeding in lying position होइन, यो कुराहरू चाहिँ हाम्रो केमा आउँछ, प्रिडिस्पोजिङ फ्याक्टरमा आउँछ है। अब यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ हामीले के लेखेको छ, नर्सिङ म्यानेजमेन्टमा चाहिँ नर्सिङ पेन म्यानेजमेन्ट भयो होइन। पहिलो कुरा चाहिँ हाम्रो apply the warm compression over the affected area अथवा एफेक्टेड इयर है। Encourage the fluid intake to help the secretion. Place the child patient in semi-upright position to reduce ear pressure or pain. Administration analgesic as per prescribed भयो होइन। अनि के अरे अर्को के हुन्छ, अब सक्सनिङको लागि एरेन्जमेन्ट अफ के अरे सक्सनिङ होइन, ear suctioning and ear suction गर्दा चाहिँ एकदम केयरफुल्ली चाहिँ सक्सनिङ गर्न पर्यो होइन। त्यसले गर्दा नि आफ्टर के अरे रिमुभिङ अफ इयर सेक्रेसन, त्यसपछि चाहिँ पेन रिलिफ हुन जान्छ है। अब अर्को रहेको छ इन्फेक्सन कन्ट्रोल होइन। इन्फेक्सन कन्ट्रोलमा चाहिँ के हुन सक्छ? पहिलो कुरा त हामीले नर्सिङ म्यानेजमेन्ट भनेपछि पेसेन्ट is कहाँ हुन्छ, हस्पिटलाइज एरियामा हुनुपर्छ भन्ने हुन्छ होइन। अब हामीले इन्फेक्सनको लागि कुरा गर्दा के के गर्नु पर्यो? ह्यान्ड हाइजिनिङको कुरा राख्न पर्यो, प्रिस्क्राइब एन्टिबायोटिकको कुरा राख्न पर्यो। अब फ्रिक्वेन्ट टचिङ अथवा इयरहरू चाहिँ त्यो चिलाउने कनाउने गर्न भएन होइन। यो युज अफ इयरबड अभोइड गर्न पर्यो। Advise the patient, parents, patient not to insert object into the ear भयो, avoid your inserting the object into the ear भयो होइन। Encourage the proper ear and body हाइजिनिङको कुरा आयो। If untreated URSI, UR upper respiratory tract infection छ भने त्यसलाई चाहिँ ट्रिट गर्ने कुरा भयो होइन। अब प्रिस्क्राइब एन्टिबायोटिकको कुरा आयो है। अब त्यसपछि अर्को रहेको छ हाम्रो हेल्थ एजुकेसन है, उसले राखेको। अब उसले सेपरेट गरेर लेखेको रहेछ, तपाईँहरूले सरल लिस्ट आउट गर्दा पनि हुन्छ है। यो एन्सर के नर्सिङ म्यानेजमेन्ट चाहिँ advise the patient to take proper dose of medicine भयो है। अब हाम्रो हेल्थ एजुकेसन एकदमै इम्पोर्टेन्ट छ होइन। अब यो त उसले प्रोपर डोज अफ मेडिसिनको कुरा मात्र आयो होइन। अब यसमा चाहिँ पेसेन्ट हस्पिटलाइज हो, हामीले हस्पिटलाइज पेसेन्टलाई चाहिँ हामी नर्सिङ म्यानेजमेन्ट है दिन थाल्यौँ भनेपछि पेसेन्टलाई चाहिँ तपाईँ proper dose of medicine intake गर्नुहोस् भनेर चाहिँ एक्सप्लेन गर्नै पर्दैन होइन, किनकि पेसेन्ट सेल्फ मेडिसिन लिने होइन। हस्पिटलाइज एरियामा चाहिँ हस्पिटलाइज पेसेन्टहरूलाई चाहिँ नर्सले चाहिँ should provide the proper dose of medicine भयो होइन। बट यसमा चाहिँ हामीले हेल्थ एजुकेसनमा चाहिँ do not enter the earbud अथवा any foreign object into the ear भनेर चाहिँ एक्सप्लेन गर्नु पर्यो। हाइजिन should be maintain गर्नु पर्यो त्यो भनेर चाहिँ हामीले हेल्थ एजुकेसन दिन पर्यो होइन। अन्नेसेसरी हाम्रो युआरटिआई छ, अप्पर रेस्पिरेटरी ट्र्याकहरूमा कफ कोल्डहरू जस्तो ट्र्याकको इन्फेक्सन छ भने त्यसलाई चाहिँ टाइममा म्यानेज गर्न पर्यो। ह्यान्ड हाइजिनिङको कुरा आयो, इन्फेक्सन प्रिभेन्सनको कुरा आयो। अब यो चाहिँ हामीले advise the patient to take proper dose of medicine भनेर चाहिँ भन्यो भने हाम्रो लास्टमा चाहिँ एउटा अप्सन हामीले डिस्चार्ज टिचिङ भनेर राख्न सक्छौँ है। डिस्चार्ज टिचिङमा चाहिँ हामीले यो गर्नु पर्यो, प्रोभाइड प्रोपर प्रिस्क्रिप्सन दिन पर्यो होइन। अनि घरमा एक्सर्साइजको कुरा राख्न सक्छौँ। एन्ड then आएर हामीले घरमा इन्फेक्सन प्रिभेन्सनको कुरा राख्न सक्छौँ। फलोअप भिजिटको बारेमा एक्सप्लेन गरिदिनु पर्यो। यो कुरा चाहिँ हामीले केमा राख्न सक्छौँ? डिस्चार्ज टिचिङमा राख्न सक्छौँ है। ओके, अब अर्को रहेको छ फङ्सन अफ the kidney भनेर लेख भनेको थियो है। क्वेसन नम्बर 4मा के थियो? What about the function, write about the function of the kidney and human body भन्यो है। अब यो किडनीको फङ्सन त सबैले टिप अफ टङमा याद हुनपर्छ है। के हो त किडनीको के अरे फङ्सन भनेको? सबैभन्दा पहिलो फङ्सन भनेको चाहिँ excretion of the wastage of human body हो है। के भनेको मैले यसो अघि पठाएको के अरे यसरी यसरी लेख्नु भनेर भनिदिनु हजुरले। एएनएम त इङ्ग्लिसमा गाह्रो हुन्छ, नेपालीमा फ्रेस रिभिजन गरिदिनु। ए ल हुन्छ है। अब यो मैले सुरुको चाहिँ पढेँ होइन, उसको एन्सर पनि यसो सर पढेको है। अब यसमा चाहिँ फङ्सन अफ किडनीमा चाहिँ के हुन्छ भनेपछि बडीको वेस्ट प्रडक्टहरू चाहिँ निकाल्न पर्यो होइन। पहिलो फङ्सन भनेको त्यही होइन त, हाम्रो बडीबाट वेस्ट प्रडक्ट भएको।
अनि फिल्ट्रेसनको काम गर्छ होइन, फिल्टर गर्ने काम गरेर वेस्टेजहरू हाम्रो के भन्छ फ्लुइडहरू फिल्ट्रेसनको काम गर्छ होइन। अर्को भनेको के हुन्छ हाम्रो मेन्टेन the pH कन्सन्ट्रेसनहरू, बडीको पिएचहरू मेन्टेन गर्ने भयो, शरीरमा फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने भयो है। अरू के भन्छ remove the waste product metabolic, यो युरिया युरिक एसिड अघि नै भनिहालेँ। रेगुलेट the blood pressure हो है, मेन्टेनिङ रेनिन हर्मोन। अर्को synthesis for the vitamin D for healthy बोनको लागि चाहिँ के अरे भिटामिन डीहरू सिन्थेसिस गर्ने भयो। यो त किडनीको फङ्सनहरू सबैले पढेर जाने है। अब यो त टिप अफ टङ मिलाएर लेख्ने भन्ने हुँदैन, फङ्सनहरू टक्क टक्क के अरे बडीमा भएको वेस्ट फोहोर पदार्थहरूलाई चाहिँ फिल्टर गर्ने, के अरे बाहिर निकाल्ने काम गर्छ, ब्लड प्रेसर मेन्टेन गर्ने काम गर्छ, ब्लड सर्कुलेसन के अरे इन्हान्स गर्ने काम गर्छ, के अरे बडीको ब्लड पिएच भ्यालु मेन्टेन गर्ने काम गर्छ, फ्लुइड एन्ड इलेक्ट्रोलाइसिस ब्यालेन्स गर्छ। यो कुरा लेख्नु पर्यो है। क्वेसन नम्बर 7, सातमा के थियो? List any 10 essential drugs. 7, 8 र यो 5 चाहिँ के अरे हाम्रो दिलीप सरले पढाउनु भयो हो। 6, 8 र 12 रहेछ। ओके, पिएससीमा काम गर्नु भएको छ कसैले? सातमा accessory organ of digestive system भनेको छ है। अब एसेसरी अर्ग्यानहरू डाइजेस्टिभ सिस्टमको के हो? डाइजेस्टिभ सिस्टमको अर्ग्यानहरू के के हो होइन? माउथ हो, माउथ गरेपछि मुखबाट गएपछि डाइजेस्टिभ सिस्टमको ट्र्याक, डाइजेस्टिभ सिस्टम भनेर जुन पाचन प्रणाली छ त्यसको सिस्टमका त्यो प्रणालीमा पर्ने अङ्गहरू के के हुन् होइन? यसमा चाहिँ हाम्रो छ एउटा एलिमेन्ट्री ट्र्याक, अर्को एसेसरी अर्ग्यान छ होइन। यसमा चाहिँ के छ? 3 pairs of salivary gland, pancreas, liver, bile duct. अब एलिमेन्ट्री ट्र्याकमा के हुन्छ? Mouth, tongue, trachea, oesophagus, stomach, large intestine, small intestine, stomach, pancreas, pancreas यता आउँछ है उसमा एसेसरीमा। अनि रेक्टम, एनसहरू चाहिँ हाम्रो के भयो? एलिमेन्ट्री ट्र्याक भयो है। अब प्यान्क्रियाज के अरे लिभर, बाइल डक्टहरू चाहिँ हाम्रो के भयो? एसेसरी अर्ग्यान भयो है। सबै कुरा लिस्ट आउट गर्दा केही फरक पर्दैन है। अब लिभरको फङ्सनहरू के हो? कति धेरै छ है लिभरको फङ्सनहरू। एनाटोमी एन्ड फिजियोलोजीमा आउँछ लिभरको फङ्सनहरू सबै लेख्ने। के गर्छ? सबैभन्दा पहिलो कुरा भनेको डिटक्सिफिकेसन। डिटक्सिफिकेसन भनेको के हो? शरीरमा भएको शुद्धिकरण, के अरे पदार्थहरू, शरीरमा भएको कुराहरू जो टक्सिक कुराहरूलाई चाहिँ डिटक्सिफाई गरेर शुद्धिकरण गर्ने है। अनि अर्को के भन्छ? बाइलहरू प्रडक्ट गर्ने, बाइललाई युटिलाइज गर्ने, अनि टक्सिक सब्सटान्सहरू छ भने त्यसलाई चाहिँ अब डिटक्सिफाइड गर्ने, के अरे ब्लड सेलहरू बनाउने, अनि अर्को के भन्छ? हिटहरू प्रडक्ट गर्ने, वाटर सोल्युबल भिटामिन भयो होइन, phagocytosis, produce बाइलहरू, store the fat soluble vitamin, iron, copper, यी फोलिक एसिडहरू, यो सबहरूलाई स्टोर गर्ने, detoxification of various drugs and waste भइहाल्यो होइन। यो कुराहरू चाहिँ सबै चाहिँ हाम्रो केमा आउँछ? लिभरको फङ्सनमा लेख्ने है। पल्मोनरी ट्युबरक्लोसिसको सरले पढाउँछु भन्नुभएको छ है।
यो कसले रे रोजिना, तिमीले यो इसेन्सियल ड्रग्सको पिएचसीमा युज हुने इसेन्सियल 10 इसेन्सियल ड्रग्समा यो एमोक्सिसिलिन पिसिएम कहाँबाट लेखेको? भन त। यो इसेन्सियल ड्रग्स कहाँबाट लेखेको? एन्सर। ए छैन क्या हो, रोजिनाले छोडिसक्यो जस्तो छ होइन। यसमा चाहिँ उसले 10वटा इसेन्सियल ड्रग्सको बारेमा लेखेको छ होइन। यो पुरानो हो कि नयाँ हो? मैले अस्ति भर्खर नयाँ पब्लिस भएको छ भनेर चाहिँ देखाएको थिएँ होइन। मैले त्यो राखेर चाहिँ नोट बनाइदिउँला सोचेको थिएँ। ठिक छ है। यो अब हाम्रो पिएचसी लेभलमा हुन त यही नै होला, प्यारासिटामोल युज भइहाल्छ होइन। अब एमोक्सिसिलिन एन्टिबायोटिक्स भयो होइन, कमन एन्टिबायोटिक्स भयो है। अरू ओआरएस ओरल हाइड्रेसन सोल्युसन भइ नै हाल्यो, एल्बेन्डाजोल भइ नै हाल्यो, zinc tablet, metronidazole, iron and folic acid, salbutamol, magnesium sulphate, chlorhexidine भनेर चाहिँ उसले लेबल गराएर रहेछ है। यो चाहिँ हाम्रो पिएचसीमा युज हुने मेडिसिन भयो। यो मात्रै नै इसेन्सियल ड्रग्समा हाम्रो पिएचसीमा अरू धेरै अरू मेडिसिनहरू छ है। क्याल्सियम भयो, आइरन भयो, हाम्रो अरू के के मेडिसिन आउँछ, धेरै मेडिसिन आउँछ हाम्रो। Folic acid. Okay, अर्को क्वेसन रहेको छ, toddler is the age, question number 10 के थियो? Define toddler, developmental milestone of टोडलरको चाहिँ डेभलपमेन्टल माइलस्टोन र डेफिनेसन भनेको थियो होइन। टोडलर भनेर चाहिँ एज बिट्विन के हो, कति हो, 1देखि 3 वर्षको हो होइन। यसलाई चाहिँ के भन्छ, ट्रेबल स्टेज पनि भन्छ है, टेरिबल स्टेज पनि भन्छ, किनकि यो एजमा चाहिँ बच्चालाई म्यानेज गर्न, ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ है। अब यसको डेभलपमेन्टल माइलस्टोन एउटा अब हाम्रो के हुन्छ, मोटर स्किल हुन्छ। मोटर स्किल डेभलपमेन्टमा motor skill, fine skill, language हरूको चाहिँ डेभलपमेन्ट हुन्छ होइन। अब ल्याङ्ग्वेजमा हाम्रो के कम्युनिकेबल डिजायर चाहिँ हाम्रो स्टार्टिङ 1 इयर कम्प्लिट हुँदाखेरि नै बच्चामा चाहिँ कम्युनिकेट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। र इन्टु हाम्रो कति 3 इयर्ससम्म टोडलर फेज चाहिँ स्टप हुन्जेलसम्म चाहिँ के हुन्छ, वेलली कम्युनिकेट गर्न सक्ने मिनिमम के अरे सानोतिनो चाहिँ सेन्टेन्स बनाएर वर्ड बोल्न सक्नेसम्मको चाहिँ हाम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट भएको हुन्छ है। अब उसले कस्तो राम्रोसँग 18 मन्थमा चाहिँ के भन्छ, 12 मन्थमा चाहिँ communicable as desire, communication as desire हुन्छ होइन। 18 मन्थमा चाहिँ के हुन्छ, फलो the direction हुन्छ। 24 मन्थ 300सम्म वर्ड लिन्छ भनेपछि 3 इयर्ससम्म चाहिँ 900 वर्डसम्म चाहिँ बोल्न सक्छ, 900 शब्द बोल्न सक्छ भनेर चाहिँ हाम्रो ल्याङ्ग्वेजमा लेखाएको छ होइन। यसरी टाइम छुट्याएर लेख्दा चाहिँ एकदमै बेटर हुन्छ है। अब फाइन मोटरमा के हुन्छ? उसको 15 मन्थमा पन्ध्र के अरे 15 महिनामा, 18 महिनामा, 24 महिनामा हुने के अरे डेभलपमेन्टहरू लेखेको छ है। लास्टमा 3 इयर्ससम्म चाहिँ होल्ड the पेन्सिलहरू चाहिँ होल्ड गरेर चाहिँ सर्कलहरू, भर्टिकल लाइनहरूसम्म चाहिँ तान्न सक्छ बच्चाले है। अनि त्यसै गरी आएको छ हाम्रो यहाँ अब के अरे मोटर स्किल चाहिँ के हुन्छ, 15 मन्थमा चाहिँ अलोन वाक गर्न सक्छ होइन। अब 12 मन्थमा चाहिँ बच्चाले स्पेसल्ली सपोर्टमा होल्ड गरेर भित्ताहरूलाई सपोर्टमा चाहिँ हिँड्न सक्छ भनेपछि 15 महिनामा चाहिँ एक्लै हिँड्न सक्छ। 18 महिनामा चाहिँ के हुन्छ, कहाँ गयो? 24 महिनामा के हुन्छ? Walk up stairs and down स्टेयर्सहरू माथि तल गर्न सक्छ। 30 महिनामा चाहिँ stand up in one feet, jump in one feet, एक फिटसम्म एक एकवटा एक फिटसम्म चाहिँ जम्प गर्न सक्छ। अब 3 मन्थसम्म चाहिँ बाइसाइकलहरू चाहिँ प्याडल घुमाएर चाहिँ चलाउन सक्छ। यो कुरा चाहिँ हाम्रो डेभलपमेन्टल माइलस्टोनहरू यसरी लेख्ने है। अब अर्को नम्बर रहेको चाहिँ 11मा चाहिँ के छ? साइकोसिसको पेसेन्टलाई चाहिँ केयर गर्दा चाहिँ नर्सिङ म्यानेजमेन्टहरू लेखा के हो भन्दाखेरि लेखा छ। अब साइकोसिस भनेको चाहिँ के हो? साइकोसिस भनेको के हो? Psychosis is the mental disorder that cause loss of contact with reality and intact insight. होइन चाहिँ यो चाहिँ एउटा chronic phase हो है साइकोसिस भनेको चाहिँ। अब यसको म्यानेजमेन्ट चाहिँ के लेख्ने त म्यानेजमेन्ट? के अरे, assess the intensity, frequency and delusion of के लेखे duration of hallucination, misinterpretation are clarify and argument are avoid. Avoid touching the client with. Okay, अब साइकोसिस पेसेन्टलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ क्लोज अब्जर्भेसन चाहिँ चाहिन्छ है। अर्को कुरा हाम्रो साइकोसिस पेसेन्ट कुनै पनि साइकेट्रिक पेसेन्टहरूलाई चाहिँ free from harm object and health हजार्डबाट चाहिँ एकदम फ्री राख्नुपर्छ। नियरेस्ट सार्प अब्जेक्ट होइन, पिट्न सक्ने त्यो यस्तो यस्तो कुराहरू राख्न हुन्न होइन। एज मच एज पोसिबल इलेक्ट्रिसिटीहरू पनि डिभाइसहरू पनि टाढा राख्न पर्छ है। अर्को कुरा चाहिँ हाम्रो के हुन्छ, फेरि पेसेन्टहरूसँग कम्युनिकेसन चाहिँ इस्टाब्लिस गर्नुपर्छ, बट नो आर्गुमेन्टहरू चाहिँ क्रिएट गर्न दिनु भएन होइन। उनीहरूलाई चाहिँ रिक्रिएसनल थेरापीहरू, अब म्युजिक डान्सहरू गर्न लाउने, त्यो चाहिँ पेसेन्टको क्रिएटिभिटी इन्क्रिज गराउनु पर्छ है। अब अर्को भनेको साइकोसिस पेसेन्टहरूमा के हुनसक्छ, हाम्रो डिल्युजन हेलुसिनेसन जस्तो समस्याहरू छ भने चाहिँ त्यसलाई चाहिँ होइन डिनाइ चाहिँ गर्न हुन्न। ओहो तिमी यति गफ दिन्छौ त्यस्तो नि आउँछ, इन टर्म्स अफ रियालिटी त्यस्तै हुँदैन, तिमी त कहाँ यसरी बसिरहेको रहेछौ भनेर चाहिँ भन्न हुँदैन होइन। उनीहरूको कुरालाई चाहिँ एक्सेप्ट हो आएको हुनसक्छ, त्यो यस्तो हो, अब आज चाहिँ यति भयो, भोलिदेखि चाहिँ बिस्तार उसले कसैले मैले चाहिँ दुईजना मान्छेहरूले मेरो कुरा काटिरहेको सुने भनेर भन्दाखेरि होइन त्यस्तो तिम्रो कुरा कसले काटेर बस्छ भनेर चाहिँ उनीहरूलाई डिनाइ गर्नुको सट्टा एक्सेप्ट गर्ने है। पेसेन्टको चाहिँ हो काटिरहेको थियो होला, तर उनीहरू बिस्तारै भोलिबाट चाहिँ कम गर्छन्, तिमी त्यसरी उनीहरूसँग आर्गुमेन्ट नगर भनेर चाहिँ उनीहरूको कुराहरूलाई चाहिँ एक्सेप्ट गर्ने है। त्यसपछि आएर आयो अब नर्स पेसेन्ट रिलेसनसिप मेन्टेन गर्ने हुन आउँछ हुन्छ होइन। यसमा अब पेसेन्टको फिजिकल केयरहरू, फिजियोलोजिकल निड, पर्सनल हाइजिनहरू मेन्टेन गर्ने, उनीहरूको के न्युट्रिसनको कुरा आउँछ। पेसेन्टहरू साइकोसिसको पेसेन्टको के हुन्छ कि त एकदम धेरै इन्टेक गर्ने हुन्छ, कोही इन्टेक नै नगर्ने हुन्छ, त्यही भएर उनीहरूको nutrition, bowel and bladder care, and त्यसपछि आएर fluid and electrolysis balance, safe environment, पेसेन्टको visiting time, अब के भन्छ एक्सर्साइजहरू कुराहरू चाहिँ सबै कुरा चाहिँ हाम्रो केमा साइकोसिसको म्यानेजमेन्टमा लेखिदिने है।
अब नर्सिङ म्यानेज कुनै पनि कुराको नर्सिङ म्यानेजमेन्ट लेख्नु पऱ्यो भने के लेख्ने? त्यही त हो नि, होइन? Rest and sleep, nutrition, personal hygiene, exercise, यो कुरा त छुटाउनै भएन, होइन? Counselling, communication, hand hygiene. Okay, के अनि आज यति नै गर्ने हो त? ल, यति नै गरौँ है। ओके, यति गरौँ है आज। अब अर्को क्लासमा डिस्कस गरौँला। Okay, bye bye class.